सबैमा एकपल्ट फेरि पनि म Vice Chairman Thami Culture and Development बोर्डको। आज हामी विशेष एउटा सानो मिटिङमा आएको थियौँ र मिटिङदेखि पछि हामीले एउटा सानो प्रेस विज्ञप्ति गर्दैछौँ। स्पेसली यसको हाम्रो आजको खास एजेन्डा चाहिँ के भने, अझै पनि as a vice chairman मलाई अलिकति हाम्रो थामी बोर्ड चलाउने जो हाम्रो चेयरम्यान प्लस अनि कतिपय हाम्रो मेम्बरहरूले मलाई अलिकति भिक्टिमाइज गरेको मलाई फिल भइरहेछ। त्यो भएर म आज तपाईँहरूको सामने बोलिरहेको छु। भर्खरै मात्र धेरै ठुलो प्रोग्राम एउटा उहाँले अर्गनाइज गर्नुभएको रहेछ दार्जिलिङमा। यो विषयमा मलाई कुनै पनि जानकारी भएन। प्लस मलाई मात्रै होइन, हाम्रो एक्जिक्युटिभ बडी, हाम्रो उहाँ सिनोरा नानी, एक्जिक्युटिभ बडी अनिता, इभन म, अनुप बुबु, अनि सबैलाई कुनै एउटा जानकारी भएन। ताकि उहाँहरूले जानकारी गर्ने, उहाँहरूले हरेकलाई इन्भिटेसन गर्ने उहाँले समय पाउनुभयो, तर हाम्रो लागि यो समय भएन। यो खास उहाँले गर्नु खोजेको चाहिँ के हो कि दार्जिलिङ चाहिँ यो हाम्रो जुन चाहिँ बोर्ड छ कि त्यो चाहिँ दार्जिलिङको दुई चारजना भाइहरूले मात्रै चलाउने? यसको मलाई एकदम तुरुन्त जवाब चाहियो। अनि प्रत्येक शाखा शाखाबाट उहाँहरूले मान्छे बोलाएको छौँ भनेर भन्नुभएको छ। उहाँहरूसँग जुन जुन मान्छे इन्भल्भ छ, जुन जुन मान्छेलाई उहाँहरूले करप्ट गर्नु सक्छ, उठाउनु सक्छ, उहाँहरूलाई मात्रै उठाएर त्यो ठाउँबाट लाने, यो कसरी हुन सक्छ? दुधेमा दुईजना मात्रै थामी छ, मिरिकमा दुईजना मात्रै थामी छ। हेर्नुहोस्, यो के हो? उहाँहरूले अहिले के गर्नुहुँदैछ भने हामी थामी थामीको बिचमा उहाँहरूले एउटा आगो लगाइरहनु भएको छ, आगो लगाइदिनु हुँदैछ उहाँहरूले। यो गर्नु खोजेको के हो? फेसबुकमा उहाँहरूले हाल्नुभएको रहेछ, सम्पूर्ण थामीलाई इन्भाइटेसन छ। म फेसबुकै चलाउँदिनँ, कतिजना मान्छेले फेसबुकै चलाउँदैन। प्रोग्राम हुनुभन्दा अगाडि कुनै पनि एउटा यत्रो बोर्डको, एउटा सरकारले दिएको बोर्डको प्रोग्राम हुनुभन्दा अगाडि त केही इन्भिटेसन त हुनुपर्छ नि। As a vice chairman, म एउटा भाइस चेयरम्यान, पश्चिम बङ्गाल सरकारले मलाई चाहिँ एउटा पोर्टफोलियो दिएर राखेको म मात्रै होइन, मेरो सम्पूर्ण साथीहरू। यो किन यस्तो भइरहेको छ आज? उहाँहरूले वास्तवमा के चाहनुहुन्छ? मैले भन्दैछु, मैले धेरै अघिको एउटा प्रेस विज्ञप्तिमा पनि भनिसकेको थिएँ कि ल है, मिलौँ है, मिलौँ, मिलेर सबैजना गरिबभन्दा गरिबको थामी बनिनुपर्छ है। उहाँहरूले घर पास गर्दा मात्रै पास हुने, उहाँहरूले जुन घर जसलाई पास गर्यो त्यो घर मात्रै पास हुने, यो कहाँको नियम? गरिबभन्दा गरिबको घर पास हुनु पर्यो, उहाँहरूले हेरेर होइन, त्यहाँको प्रत्येक मेम्बरले हेर्नु पर्यो, त्यहाँको प्रत्येक एक्जिक्युटिभ बडीले, मेम्बरले घर पठाएर त्यो घर पास हुनु पर्यो। उहाँहरूको सामने म अझै पनि बिन्ती छ कि कसै थामीलाई भिक्टिमाइज नगराउनुहोस्। हामी सबै मिलेर यो सबै गरिबभन्दा गरिबको घर बनाऊँ। मेरो चाहना अझै पनि यही छ यहाँहरूप्रति। अनि कोही पनि थामी भिक्टिमाइज नहोस्, कोही पनि थामी अवहेलना नहोस्, मेरो भनाइ यही छ। यो माझमा एकदमै हाम्रो थामीको एउटा के भन्ने बुद्धिजीवी, एउटा इन्टेलेक्चुअल मान्छे हाम्रो दाजु अनुप बुबु, अनुप बुबु हुनुहुन्छ उहाँ। अनुप बुबु जस्तो मान्छेलाई उहाँले भिक्टिमाइज गर्नुभएको छ। यो मैले भनेको होइन, यो रियल हो। This is not complain, this is real. बुबु केही बोलिदिनुहुन्छ हजुर?